अपमानजनक शब्द जुन अहिले यो सोसल मिडियामा म बोल्न सक्दैन, त्यो सब। सम्पूर्णमा नमस्कार। एकजना बाँके जिल्लाकै खजुरा गाउँपालिका वडा नम्बर 6 मङ्गलपुर गाउँ बस्ने स्थानीयवासी, जुन अहिले उनी वैदेशिक रोजगारको सिलसिलामा दुबईमा छन्, तर उहाँले जुन त्यहाँबाट एउटा भिडियो आफैले आफ्नो मोबाइलमा तयार पारेर त्यसपछि त्यो भिडियो आफ्नै फेसबुक आइडीमा जैनुद खान भन्ने फेसबुक आइडीबाट उहाँले आफ्नो त्यो भिडियो हिन्दू धर्म र हिन्दू राष्ट्रप्रति आस्था राख्ने व्यक्तिहरूलाई अपमानजनक शब्द जुन अहिले यो सोसल मिडियामा म बोल्न सक्दैन, त्यो शब्द नै अलिकति धेरै नराम्रो शब्द रहेको छ। र त्यस्ता जुन हाम्रो यो समाज एउटा यो सद्भावको सहर भनिन्छ, सद्भावको बाँके जिल्ला भनिन्छ, त्यसका निम्ति जुन एउटा नेपालगञ्जले विगतमा जुन एक आपसमा मिलेर बस्थे, त्यसलाई खलबलाउने जुन एउटा समग्र नेपालका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना बस्ने अवस्थामा यो धार्मिक ऊ लिएर अनि त्यसपछि त्यसमा अपशब्दहरू प्रयोग गरेर अनि भिडियो बनाएर सामाजिक सञ्जालमा हालेर जुन यो धार्मिक द्वन्द्व गरेको छ, यो आपत्तिजनक कुरा हो। यो हामी सम्पूर्ण नेपालीले चाहिँ यस्ता अराजक व्यक्तिहरूलाई यस्तो यिनलाई सबक सिकाउनुपर्छ कि जुन सदाभरिको लागि यिनीहरू कहिले आँट नगरून् कि यस्ता शब्दहरूमा पुनः चाहिँ भिडियो हाल्ने र पुनः चाहिँ यस्तो कार्य गर्ने त्यस्ता आँट नआओस्। त्यही भन्नको लागि मैले आज सम्पूर्ण बाँके जिल्लाका हिन्दू समाज र हिन्दू समाजका व्यक्तिहरू हामी आज जिल्ला प्रशासन कार्यालय बाँकेमा गइरहेछौँ र त्यसै साथमा ज्ञापन पत्र साथसाथै एउटा हामी जाहेरी पनि छ, त्यो जाहेरी पनि हामी आज दर्ता गर्नको लागि सिडिओ साहब कहाँ चाहिँ हामी जान्छौँ र त्यो जाहेरी कानुन बमोजिम त्यसलाई दर्ता गरेर अहिले जो मान्छे दुबई नै, दुबई सरी दुबई होइन कुवेतमा रहेको छ, त्यसको गोप्य विवरण के खुलेको छ भने कुवेतमा रहेको छ, त्यो कुवेतबाट पनि झिकाएर पनि उसलाई अनुसन्धान गरेर कारवाही हुनुपर्छ। त्यसका साथमा हामी आज बाँके जिल्लाका सम्पूर्ण हिन्दू समुदायहरू हामी आज गइरहेको छौँ र नेपाल हिन्दू राष्ट्र पूर्व थियो र पूर्व हिन्दू राष्ट्र भएका कारणले हामी हिन्दू राष्ट्रप्रति आस्था राख्ने व्यक्तिहरू समेतलाई चाहिँ त्यो भिडियोमा चाहिँ गाली गरेको कारणले त्यस्ता व्यक्तिलाई चाहिँ कुनै पनि धर्मलाई खलबलाउने जुन प्रयास गरेछ त्यो धर्म खलबलाउने नहोस् र त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्ने चाहिँ साथमा मैले आज जिल्ला प्रशासन कार्यालयमा बाँके जिल्लाका हिन्दू समाजका विभिन्न युवा दाजुभाइ दिदीबहिनीहरू हामी आज सबैजना जानेछौँ जिल्ला प्रशासनमा। धन्यवाद।